किसानलाई चाहिँ छैन कि अनुदानै आए पनि किसानलाई चाहिँ छैन, के पनि छैन सुविस्ता।
है हो।
भएको कुरा गर्नुपर्छ।
दिदी तपाईँको घर कहाँनिर हो?
अनुदानै आए पनि हाम्रो घर उयो त भएकै कुरो गर्नुपर्छ। जुन अब हामीले कुनै ब्याङ्कबाट लियौँ भने लोन सोन, तर किसानलाई छैन, उनीहरू ठुला बडाको मान्छेलाई मात्रै छ, भन्नुभयो का?
हो, कागजमा मात्रै किसान छ तर वास्तविक किसान छैन।
हजुर, कागजमा छैन हामीलाई, हजुर छैन।
किसानले उत्पादन गरेका
किसान हामीलाई मोल कति जात्रा गरेर ल्यायौँ अस्ति
जुन खालको उत्पादन छ त्यो उत्पादन बीचका बिचौलियाहरूले त्यसमा चलखेल गर्ने गर्छन्।
हामी किसान बिचल्ले।
हाम्रो देशको विडम्बना, दुधहरू दोएर दुधहरू किसानले सडकमा पोखेका घटनाहरू छन्। तरकारीहरू उब्जाएर तरकारी किसानले लगेर खोला खहरेमा फालेका इतिहासहरू छन्।
हजुर,
त हामी विदेशका खानेकुराहरू खानको लागि, विदेशका उत्पादनहरू उपभोग गर्नको लागि हामी प्रेरित भइरहेका छौँ। हामीलाई थाहा छैन कहाँबाट कसले खेल खेलिरहेको छ र हामीलाई हाम्रा किसानहरू मारेर, हाम्रा किसानहरूको उत्पादनलाई सकियाएर आज विदेशका जुन खानेकुराहरू र विदेशका आयातित सामानहरू उपभोग गर्न हामी बाध्य छौँ।
कसले खेल्यो खेल्यो, किसानहरूलाई मारेको छ हामीलाई।
र विभिन्न यसले रोगहरू निम्त्याएको छ, क्यान्सर, मृगौला फेल, ग्यास्ट्रिक जस्ता विभिन्न रोगहरू, दीर्घ रोगहरू आज समाज, नेपाली समाजमा व्याप्त छ।
हजुर हो,
हामीसँग मात्रै कार्यक्रम इन्द्रेणीमा 7000 बिरामी त लाइनमा हुनुहुन्छ, जसको मृगौला फेल भएको छ, जसलाई क्यान्सरले ग्रसित बनाएको छ। आज यो दर्दनाक अवस्था के कारणले भयो? राज्य र ठुलाबडाहरू कुर्सीको खेलमा मात्रै लागिरहने, आम किसानहरू, जनताहरू होला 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 भन्दै आशा गर्दै भरोसा गर्दै बसिरहने।
किसानलाई त ठुलो पनि नहेर्ने।
अब कहिले हुन्छ विकास? कहिले हुन्छ यो जनताको चुलोमा एउटा आरामले आगो बल्ने दिन कहिले आउन सक्छ? गरिबले फाटेको कपडा फेर्ने दिन कहिले आउन सक्छ? यो आवाज जरुर सबैले सुन्न जरुरी छ भन्दै म बासडोलबाट तपाईँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। जय गीत, जय सङ्गीत, नमस्कार।